सेवारो अनि नमस्ते सबैजनालाई, अनिता दुम्सा भ्लगमा स्वागत छ। आज पनि फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म नानीहरूलाई, म र मेरो श्रीमानज्यू, खोइ यता हेर्नु न ओ ड्याडी चाहिँ कस्तो साह्रो क्यामेरामा आउनै चाहनुहुन्न कहिले पनि होइन। जस हामी चाहिँ अब नानीहरूलाई खेलाउनको लागि टाढा चाहिँ होइन, यहीँ नजिकै साना गाउँ भन्ने ठाउँमा भाटभटेनी छ, त्यहाँनिर लगेर चाहिँ यसो एकछिन 1-2 घन्टा खेलाउने भनेर जान लागेको हो। सिवान, तिमी कहाँ जान ला रे?
भाटभटेनी।
किन?
खेल्नु।
खेल्नुलाई? ल ठिक छ। ल अब चाहिँ हामी रेडी भइसक्यौँ, अब जाने।
म नै रेडी भइसकेँ।
मिङसो रेडी भइसक्यो रे। अब 3-4 जना मात्रै भएको भए त बाइकमा अटिहाल्थ्यो। आज चाहिँ हामी बसमा यात्रा गर्दैछौँ।
गर्दैछौँ होइन, गर्छौँ।
गर्छौँ, गर्दैछौँ, छौँ, गर्दैछौँ। जे भए पनि त त्यो पछि ऊ नै हुन्छ नि त।
साँच्चै।
गर्नेछौँ।
अनि गर्नेछौ हो भनेर कहाँ तपाईँले गर्नु?
ल ल, तिमी नै जान्ने। ल हामी चाहिँ अब जान लागेको। अहिले म बाटोमा पनि देखाउँछु तपाईँहरूलाई। हाम्रो डेस्टिनेसन चाहिँ टाढा छैन। यहाँबाट कति मिनटमा पुगिन्छ? बाइकमा भएको भए त 10 मिनटमा पुगिन्थ्यो होला। त्यस गाडीमा चाहिँ अब
बाइकमै जाउँ, पार्लर
बस स्ट्यान्ड पुग्नै 10 मिनट लाग्छ होला। अनि त्यसपछि त जस गाडी भेटेपछि त एकैछिनमा पुगिहालिन्छ। ल गाइज, अब म बाटोमा देखाउँछु। मेरो यहाँ नाजम चाहिँ हुँदैछ। के भयो? चाहिँ पनि रेडी भइसक्नु भयो। म चाहिँ अघिदेखि रेडी भएर पर्खिरहेको छु। अनि यहाँ के साह्रो, अरू चाहिँ यहाँ रेडी हुन बाँकी छ। मेरो छोराहरू चाहिँ किन अल्छी भएको तिमीहरू? नजाने हो खेल्नु?
म नजाने हो।
ल है साथीहरू, हाम्रो फुच्चेको बाबा नानीहरू चाहिँ गइसक्नु भयो। मिङ्सो र म चाहिँ, मिङ्सोको के भरे भनिदेऊ त, जुत्ता उ भयो, जुत्ता लाउन अप्ठ्यारो भएर ढिलो भयो। बस पार्क पुग्न लागिसक्नु भयो होला। हामी चाहिँ छिट्टो छिटो जाँदैछौँ। अब भेटेपछि म भन्छु है त। कहाँ पुगिसक्नु भएछ, भेट्दैन त साथीहरू त ब्याग पनि लगेर जानुभएको छ।
आज चाहिँ अरू बेला चाहिँ कछुवा जस्तै हुनुहुन्छ, आज के कछुवा
र को नानीहरू, साना बाबुहरू हिँडेको पुग्ने बेला मात्रै भेटेँ है मैले चाहिँ मेरो छोराहरूलाई। अब भरे गाडी भेटिसकेको छौँ। हिँडेर हिँडेर कस्तो गर्मी भयो, त्यहाँबाट यहाँ आउनु यति गाह्रो। गाडीमा अल्छी लाग्यो, अल्छी लाग्यो हो? कहाँ हिँडेको रे तिमी? खेल्नु हिँडेको हो? ए, अल्छी लाग्यो। हामी भाटभटेनी पुगेर नै देखाउँछौँ है त साथीहरू भन्नु। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। के हो हिरोनीको झोला बोक्दा के हो? ए फुल पनि देखाउनु। ल यहाँ चाहिँ टन्नै फुलहरू फुलिरहेको रहेछ, देख्नुभयो कि भएन? हँ, यहाँ पनि रहेछ। ल अब हामी सिधै टप फ्लोरमा बच्चाहरूलाई खेलाएर आउँछौँ अनि के के गर्छौँ देखाउँछ है त म। हो यहाँ हेर्नु न, ल ल ल, के छ? बेबी हो, बल खेल्ने हो, अरू नखेल्ने। हामी चाहिँ पुगिसक्यौँ है त साथीहरू, पुगेर नै यहाँ कुन्टे चाहिँ खेल्न थालिसक्यो। उसको दादा त कहाँ गएर खेल्दैछ, अहिले देखिँदैन, अहिले भरे देखाउँछु म भेटेपछि। कहाँ जाने? आयो। ल सिवान पनि आइसकेछ। मोज गर केटा हो आजको दिन। कस्तो गर्मी भयो त्यहाँबाट यहाँसम्म आउँदा। कुकु यहाँ आउनु। नाजाम। खै किन उठिहालेको नि? फिस खेलाउने हो? फिस हजुर, ल ल, चढ्नु सक्छौ कि? चिप्लिन्छ नि त। कहाँ? के? ए यहाँ नाजामले त भेट्टाइसकेछ। अहिले आउँछु ल। ल खा।
यहाँ लिएर आऊ, यहाँ लिएर आऊ। गुल्टाउ न गुल्टाउ। एकछिन ल, म दादा लिएर आउँछु ल। त्यो आफै घुम्छ होला नि, बस न। सानो छ, तिमीलाई त अट्दैन। यसमा तिमीलाई अट्दैन कि? यो त सानोको होला नि त। यो त बिग्रेको जस्तो छ। अस्ति त धेरैवटा थियो त। ल उ यसमै बस, म घुमाइदिन्छु। देखिँदैन त रहेछ, यसरी चाहिँ देखिन्छ होला। साह्रै हल्लियो। नाजाम चाहिँ नखेल्ने, नाजाम चाहिँ सेफ्टीको काम गर्दैछ। भाँचिएको रहेछ नि त यो, हुँदैन नि। तिम्रो त नानामा लागेछ छ, तिम्रो ऊ माथि घाँटीमा छ।
भ्लगसँग ल अथवा इन्डिङ मुङमा रहेछ थाहा मुखसँग।
किन? कसले किनिदिनु भयो? कसले? कसले किनिदिनु भयो? मम्मीले कि बाबाले? मम्मीले?
बाबाले त खुवाइदिनु भन्न त्यति भारी गाडी।
दुईचोटि गाडी खेल्यो आज, होइन? डोजर खेलेको? ए, भित्र त छिर्नै नमान्ने है डोजर देखेपछि त। सकिम भाटभटेनीबाट, अब चाहिँ घर पुगेर भेटौँ है त। साथीहरू, हामीले चाहिँ हिँडेरै घर जाने प्लान गऱ्यौँ। यहाँनिर कहाँ जाने अरे हामी? रातभरि। अनि हामी चाहिँ हिँडेर जाने भनेको चाहिँ किनभने त्यहाँ ललितपुर लुपु भन्ने ठाउँमा चाहिँ एक ठाउँमा आगो आफै बल्छ, जस ग्यास निक्लिन्छ, अनि त्यो ठाउँमा जस त्यहाँ हेर्दै जाने भनेर हामी चाहिँ हिँडेर जाने प्लान गऱ्यौँ। कति धेरै त लाग्दैन, त्यही 15-20 मिनटमा यहाँबाट त्यहाँ पुगिन्छ होला। त्यहाँ पुगेपछि देखाउँछु म तपाईँहरूलाई त्यो ठाउँ कस्तो रहेछ भनेर है त। गाइस, हामी चाहिँ हजुर आगो बल्ने ठाउँमा आइपुगेको छौँ। आगो बल्ने ठाउँ चाहिँ उ यहाँ अरे, अहिले त आगै छैन जस्तो छ। आइ त पुग्यो, कस्तो छ है अब हेरौँ है त। आगो चाहिँ रहेछ है रहेछ ल, म त छैन होला भनेको त। देख्यौ शिवन, कस्तो रहेछ त? पहिला थियो नि है, यो एरियाभरि थियो।
हजुर, यहाँ जुठो पिठो भयो क्या। त्यही भएर अब त यति मात्र हो।
ए, बल्दो रहेछ, तर पहिला त धेरै थियो है यता आउने भए।
मान्छे थिच्ने थिच्ने गरेर।
आगो बल्यो है। देख्यौ मिङ्सो, आफै निक्ल्यो हो नि यो ग्यास, थाहा छ? कस्तो लाग्यो त शिवन?
आफै निक्ल्यो।
यो आगो चाहिँ आफै यहीँ आफै बल्ने रे, मुनि के छ थाहा छैन। साथीहरू, हामीले चाहिँ आगो बलेको ठाउँ पनि हेऱ्यौँ। आगो चाहिँ पहिला जत्रो रहेनछ, सानो छिन्नै सानो भइसकेको रहेछ।
खाइसक्नु यो पानी कसले खाने?
अब चाहिँ हामी घरतिरै जान्छौँ, पानी पर्न लागिसक्यो। हजुर, छिनै पानी पर्न लाग्छ।
घामले होला।
हो, अनि अब चाहिँ हामी घर पुगेरै तपाईँहरूलाई देखाउँछौँ है त।
आगो रोप्नु
हामीले त खाजा खाएको छैन त बाबा, खाजा चाहिँ के दिने प्लान छ?
आज अघि आइसक्रिम खाएको खै।
आइसक्रिम पनि खाजा हुन्छ?
हुन्छ त।
छ्या, बेइज्जती हुनुहुन्छ हौ मेरो बुढा त।
खाजा त हो त आइसक्रिम।
आइसक्रिमै खाजा हो? छोराहरू चाहिँ खालि बाउको सपोर्टमा हो। आमामा।
अगाइरहेको छ त अनि।
अगाइरहेको छौ। ल चाहिँ हिँडेर घर आउने भनेको पानी परेर बर्बाद भयो यहाँ। सिवान गाडीमा आएको भए यतिखेर घर पुगेर के के गरिसकिन्थ्यो भिजेर। अहिले त सानो पानी परिरहेछ, हिँड्दैछौँ हामी चाहिँ। त्यो कान्छो छोरो चाहिँ बाटैमा सुतिदियो, त्यही माथि पानी परेर झन् अप्ठ्यारो भइरहेछ। यस्तो अप्ठ्यारोमा पनि भिडियो बनाउन छोडिएको छैन, यही हो सबैभन्दा ठुलो कुरा। के छ सिवान? ठिकै छ? ल अझ हामी घर पुग्न लाग्यौँ है साथीहरू, घर पुगेर देखाउँछु अब।
ल है त साथीहरू, हामी चाहिँ पानीमा रुच्दै रुच्दै भए पनि घर चाहिँ आइपुग्यौँ। अच्छा, कति छिटो लुगा पनि खोलिसक्नु, कस्तो भयो त यात्रा बुढो? भन्नु न भन्नु। बुढीले साना गाउँदेखि हिँडाएर लुबु भन्ने ठाउँसम्म ल्याइ पुऱ्यायो। हिँडाइ कस्तो भयो त छोराहरू? मिङ्छ
राम्रै थियो।
यहाँ हेरेर भन के साह्रो हो म महिना।
अस्ति म गेममा जितेँ होइन, त्यही भएर।
कहाँ जित्यो गेममा तिमीले? तिमीले चिटिङ गरेर?
होइन, मैले त अर्कै चिज गरेर।
पानी परेको बेला पनि गर्मी भयो हिँड्दा चाहिँ। ल छोरा चाहिँ घर आएर नि सुतिसक्यो है साथीहरू। अब साथीहरू, मेरो छोराले चाहिँ एउटा लाफिङ बुद्ध लिएर आएको छ। कस्तो लाग्यो त तिमीलाई लाफिङ बुद्ध?
राम्रो।
अब यसको के गर्ने तिमी?
पूजा।
पूजा गर्ने? ल ठिक छ त्यसो भए। आजको मेरो भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। अहिलेसम्मको मेरो भिडियोलाई मन पराएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब आउँदो भिडियोहरूलाई पनि यसरी नै माया गरिदिनु होला। अनि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि भिडियोहरू चाहिँ मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। आजलाई bye bye, see you